नमस्कार, हजुरहरूलाई सिक्किम क्रोनिकलमा स्वागत छ र आज सिक्किम क्रोनिकलको टिम पूर्व सिक्किमको डुगामा आइपुगेका छौँ र सिक्किम ज्ञान मञ्चद्वारा 12 डिसेम्बरदेखिको लिएर 6 फेब्रुअरीसम्म हुने एउटा कार्यक्रम अर्गनाइज गर्नुभएको छ र यसै कार्यक्रममा सिक्किम ज्ञान मञ्चद्वारा सिक्किमका इन्टरप्रेनर जसको नाम रहेको छ कर्म छोडेन भुटिया, उहाँलाई आज सम्मान जनाउनु भएको छ। र थप जानकारीका निम्ति हामीले सिक्किम ज्ञान मञ्चका जेनरल सेक्रेटरी लगायत हामीले जो सम्मानित हुनुभयो कर्म छोडेन भुटिया, उहाँसँग हामीले कुराकानी गरेका छौँ। हेर्नुहोस् यो रिपोर्ट। सिक्किम ज्ञान मञ्चद्वारा तपाईँलाई सम्मान जनाउनु भयो, यसमा के भन्नु छ?
सिक्किम ज्ञान मञ्चको पुरा सम्पूर्ण कमिटीलाई पहिला त धन्यवाद दिन चाहन्छु है। यहाँनिर जहाँ डुगामा यहाँनिर यो सिक्किम ज्ञान मञ्चका यो प्रोग्राम भइरहेको, अन्त यहाँनिर हामी जस्तोलाई बोलाएर है उहाँहरूले सम्मान दिनु भइरहेको छ यहाँनिर, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सिक्किम ज्ञान मञ्च।
जति पनि भ्युवर्स हुनुहुन्छ या जति पनि यङ्स्टर हुनुहुन्छ, उहाँहरूलाई के सन्देश दिनु चाहनुहुन्छ?
यङ्स्टरहरूलाई चाहिँ म यही सन्देश दिन चाहन्छु कि कुनै कुरामा पनि हार नखानु क्या, सानोतिनो प्रब्लमहरू त आइबस्छ जिन्दगीमा, तर त्यसलाई फेस गरेर आफूमाथि विश्वास राखेर अगाडि बढ्नु सिक्नुहोस् तपाईँहरूले, कि तपाईँहरूले सोचेको कुरा सबै सक्सेस हुनेछ, यही भन्नु चाहन्छु यङ्स्टरहरूलाई।
जुन चाहिँ सिक्किम ज्ञान मञ्चद्वारा है 12 डिसेम्बरदेखिको लिएर 6 फेब्रुअरीसम्मको एउटा प्रोग्राम छ है, यो प्रोग्राम राख्नुको मेन उद्देश्य चाहिँ के के हो?
यो सबभन्दा पहिला त म सिक्किम क्रोनिकललाई यहाँसम्म आएर हाम्रो यो सिक्किम ज्ञान मञ्चको उद्देश्यलाई बुझ्ने र समाजमा पुर्याइदिनु हुने कष्ट जुन उठाउनु भएको छ, यसको निम्ति सर्वप्रथम म धन्यवाद टक्राउन चाहन्छु, आभार व्यक्त गर्दै। सिक्किम ज्ञान मञ्च यो डुगाबाट सुरुवात गरिएर अहिले सारा सिक्किममै, सिक्किमे समाजमा यो सिक्किम ज्ञान मञ्च एउटा मञ्च तयार गरेर हामीले हामीमा भएको ज्ञान मात्र नभएर सिक्किमे समाजमा भएका प्रतिष्ठित व्यक्तिहरूलाई यहाँ निम्त्याउँदै विशेष त तर्कसभाको आयोजन गरेको छ। यो सिक्किम ज्ञान मञ्चको यो पहिलो एपिसोडमा चाहिँ विशेष तर्कसभा र अरू तिनवटा पनि त्यस्तो कार्यक्रमहरू छ जसमा मोटिभेसनल स्पिकरहरू हामीले बोलाएका छौँ। समाजमा विभिन्न विषयहरूमा, समसामयिक विषयहरूमा प्रेरणामूलक वक्तव्यहरू राखेर त्यो सन्देशहरू समाजमा पुर्याउने, यसरी नै प्रतिभाशाली व्यक्तित्वहरूलाई यस मञ्चमा निम्त्याएर उहाँहरूको प्रतिभालाई प्रमोट गर्दै उहाँको प्रतिभाहरूलाई यहाँबाट हामी समाजमा देखाउने र अर्को चाहिँ छ एउटा अभिनन्दनको कार्यक्रम। सिक्किमे समाजमा प्रतिष्ठित व्यक्तिहरू जो हिडन ट्यालेन्टहरू छन् अथवा लेखन क्षेत्रमा, विद्यामा अथवा कुनै पनि क्षेत्रमा प्रतिष्ठित व्यक्तिहरूलाई अभिनन्दन टक्राउने कार्यक्रमहरू, विशेष यो चारवटा कार्यक्रमहरू छन्।
तेस्रो जुन चाहिँ थर्ड एपिसोड छ है, यसमा पनि सिक्किमकै एउटा इन्टरप्रेनरलाई तपाईँहरूले सम्मान जनाउनु हुँदैछ, यसको मुख्य उद्देश्य चाहिँ के हो?
कर्मा छोडेन भुटियालाई, उहाँलाई हामी थर्ड एपिसोडमा अहिले अबको कार्यक्रममा उहाँलाई सम्मान जनाउँदैछौँ र उहाँ पनि एकजना उद्यमी हुनुहुन्छ, सिक्किमको इन्टरप्रिन्योर हुनुहुन्छ। युवावर्गलाई उहाँले धेरै प्रोत्साहन गर्नुभएको छ। समाज सेवा सँगसँगै उहाँको आफ्नो क्षेत्रमा उहाँ धेरै प्रतिष्ठित हुनुहुन्छ, जसलाई ठुलो ठुला यस्ता सङ्घ संस्थाले, सङ्गठनले अहिलेसम्म अभिनन्दन गर्न पाएको थिएन अथवा गरेको थिएन भन्ने बुझ्यौँ र उहाँलाई पनि त्यत्रो टाढाबाट हामीले बोलाएका छौँ। उहाँ अबको कार्यक्रममा उहाँलाई पनि त्यसरी नै अभिनन्दन गर्दै उहाँकोमा भएको प्रतिभालाई विशेष पदोन्नति गर्नु खोजेको, प्रमोट गर्न खोजेको हामीले। र त्यसरी नै अन्य कार्यक्रम हाम्रो 15वटा कार्यक्रममा एक एकजना व्यक्तित्वलाई बोलाएर हामी अभिनन्दन गर्दैछौँ।
र अन्तमा सिक्किम ज्ञान मञ्चको तर्फबाट जति पनि भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
र हाम्रो भ्युवर्सहरूलाई अहिलेसम्म त हामीले यो रेकर्डिङ जुन हुँदैछ, सुटिङ हुँदैछ, आज अब तेस्रो कार्यक्रम सुरु हुन लागिरहेछ। अहिलेसम्म हामीले कुनै च्यानल टिभीहरूमा हामीले दिएको छैनौँ। दुई तिनवटा यस्तो अब चार पाँचवटा एपिसोडहरू कभर गरिसकेर क्रमशः हरेक प्रत्येक आइतबार हामी अब लगभग दोस्रो अबको दुईवटा आइतबार पछि चाहिँ हामी टिभी च्यानलहरूमा र सोसियल मिडियामा हामी प्रसारण गर्नेछौँ। सबै भ्युवर्सलाई सिक्किम र सिक्किमसँग सम्बन्धित सबै हाम्रो समाजमा तपाईँहरूले हेरिदिनुहोस् यो कार्यक्रम। हाम्रो उद्देश्य हो सेयरिङ अफ नलेज, ज्ञान बाँड्ने कार्यक्रम भइरहेछ। यो सायदै सिक्किमको इतिहासमा प्रथमपल्ट भएको छ। त्यसैले गर्दा आम जनताले, आम समाजमा नागरिकले यो कार्यक्रम हेरेर तपाईँहरूको आफ्नो आफ्नो फिडब्याक पनि हामी लिन चाहन्छौँ, जसद्वारा हामी आउने अन्य कार्यक्रमहरूलाई अझै उत्कृष्ट ढङ्गमा हामी प्रस्तुत गर्न सकौँ भनी म निवेदन पनि गर्छु। सबैले हेरिदिनुहोस् र सबैले यसको आनन्द लिइदिनुहोस्, यहाँबाट तपाईँहरूले ज्ञान लिइदिनुहोस् भनी म आह्वान गर्न चाहन्छु।